यो के हो? Sweet bread. म त यो स्विट ब्रेड भनेर गिदीलाई हुन्छ भन्छ भनिरहेको थिएँ। कहाँ यो इनर्ट पार्टहरूलाई पो केलाई भन्छ? त्यो इनर्टलाई भन्छ कि यो चाहिँ उसिने उसिने चाहिँ यो चाहिँ सानो आन्द्रा हो। गिजर्डलाई खोइ केलाई भन्छ हौ, फेरि हेर्न पर्ने भएछ। ओहो, हल्का बोइल गरिदिएको रसहरू। ओहो, यो रस त मजाले ओए खाए पनि मिठो हुन्थ्यो। त्यहीमा त्यत्रो खानेकुरा दिएर टोय टोय बसेर कराइरहन्छ यार। त्यो चाहिँ हाम्रो मोही। या पिया ओ पिया ओ मनपेनो। आज चाहिँ ओइ यो भाँडोमा खानु पर्यो। बिचरा हाम्रो आमाको मेहनती घिउ मस्त खान पाइन्छ। मटन ग्रेभी भयो यो। ल ल पानी बन्द। ल ल नेपाली हामी रहुला कहाँ नेपालै रहे। कस्तो मोही त हाम्रो मोही त। ल साथीहरू, मोही चाहिँ अब मोही खाने चाहिँ बेला हुँदैछ। आफूले बनाएको घरमा दही पनि आफूले बनाउँछु मस्त बेलुका होइन, बेलुका जमायो बिहान कस्तो मिठो हुन्छ हौ। नो सुगर, चिनी नहाले पनि कस्तो मजा। ओहो, यो ढिँडो त यही छ के, अलिकति राख्ने बित्तिकै फत्त सेलाइहाल्छ। ओहो, घिउमा चुप्लुक्क चुप्नु पऱ्यो नि। ओ तेरीमा काहीँ काहीँ गर्दै बस्छ। हिजोको मच्छीको झोल पनि। ओहो, ढिँडोलाई सेलाउन दिनुहुन्न, सेलाउन दिएन भने, सेलाउन दियो भने भक्कै ओइ ओइ उस भइहाल्छ। ओहो, अहिले हल्का भुटन ग्रेभी बनाइदिएँ। बोसो बोसो रहेछ क्या, पुरै सुकिसक्यो। ओइ अस्ति गाउँ गएदेखि चाहिँ यसपालि ढेँडो खुब खाइरह। ओइ भुटन त मजा फ्राई गरेको दामी हुन्थ्यो भुटन फ्राई। यो चाहिँ फेरि ढेँडोसँग खाने भनेको खै, झोल त पुरै सुक्यो। ल हाम्रो ग्रेभी त पुरै बोसो थियो क्या है। कस्तो साह्रो साह्रो हुने हो। धेरै पछि यो हाम्रो यो चाहिँ मैले यही यसरी खाने भनेर किने अब खास चाहिँ 1500मा। धेरै पछि चलाएँ किन तिन चारवटा भाँडा गरेर न उस गरिराख्ने। कता राख्नु होइन। नरम भएर कस्तो मजा आउँथ्यो। ओहो, घिउसित सुलु सुलु खानु। म चाहिँ याकको मासु खानु मन लागिरहेको हौ। त्यस्तै भएर मनाङतिर हाम्रो याकको मासु खान जानु पर्यो। याकको मासु र ढिँडो। याकको मासु खाने फेरि दसैँ ताका रहेछ। यतिखेर कता कता सुकुटी राखेँ मात्रै। डिट्टो राँगा जस्तो मासु हुँदो रहेछ फेरि, त्यस्तो केही फरक नहुँदैछ। मनाङ गएर याकको मासु खानु मन लाग्यो। याकको मासु र ढिँडो। हेरौँ यसपालि मेरो नानीको स्कुल छुट्टी भइसकेपछि के मेसु पर्छ। यो प्याज टोक्ने तरिका चाहिँ गुरुङनी बहिनीको स्टाइल हो क्या। कसमा कुन कुन टोक्यो त्यहाँ देखेर म पनि मेरो सलादमा इन्क्लुड गरेँ यो चाहिँ। ढिँडो र मोही, तेरो मान्छे जमाना ढिँडो मोही बाफ्रे।
गुटु गुटु खान पा त भन्थे, बडो फाइदा हुँदो रहेछ भने नि। माछाको झोल र ढिँडो खान्छ। लौ जा। मान्छेले सकि नसकी कि यत्रो यत्रो गाँस गुग्लुक गुग्लुक गर्न खोज्छ। त्यो त म भिडियोमा त अलिक देखाउनै पर्यो, देखाउनलाई भनेर पनि होला, तर म चाहिँ चुप्रो चुप्रो सानो सानो घाँस खान्छु, ठुल्ठुलो किन गर्नु, भरे खर्लक्क अड्क्यो भने जबरजस्ती के सकि नसकी के नाटक गर्दैन भन्नाले सकि नसकी किन होस् गर्ने। बफको भुटन पुरै बोसोले चिपचिप भयो यहाँ। बरु बोसे आन्द्रामा रगत भर्नुपर्ने, एक दिन भरेर खानु पर्ला। धन्न माछा झोल पो रहेछ, नभए यतिकै सुक्खा खान पनि यस्तै हुँदो रहेछ। आन्द्रा त झन् कोमल हुन्छ जस्तो लाग्ने, तर कति साह्रो यतातिर हचिस छिपेको हुन्छ कि हेर्ने। भैँसीहरू नि यस्तै मासुकै लागि हानेर भनेर भनौँ, मासुको लागि भनेर मजाले ब्रिडिङ गरे त है, भैँसी राँगाहरू पनि अलिक कोमल कोमल आउँथ्यो कि। मेरो थाल। यो लोकल काँक्रो खाएर अर्को काँक्रो खानुपर्छ, कस्तो खल्लो हुँदो रहेछ। बरु दुई पैसा बेसी हालेर भरे लोकलै काँक्रो खोजेर ल्याउँछु म चाहिँ। हल्का कता कता स्विट स्विट जस्तो फिल हुने महँगो। भरे होइन, पर पनि भुट्नु पर्दो रहेछ।